नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं। शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल मात्र बोल्नु हुने, सुगतं उत्तम भएको निर्वाणमा पुगिसक्नु भएको, सेठं 31 लोकमै सबैभन्दा श्रेष्ठ भइबक्सनु भएको, कुशला कुशलं कुशल कुशललाई जहाँ त्यागिसक्नु भएको, अमतं अमृत रूपी निर्वाण प्राप्त गरिसक्नु भएको, अमतं मृत्युबाट पनि मुक्त भइसक्नु भएको, सन्तं क्लेशको डाहा शान्त गराइसक्नु भएको, असमं शीलादि गुणले अतुल्य भइबक्सनु भएको, असमं सर्वोत्तम मार्गफल निर्वाणलाई ददं देशनाद्वारा दिनुहुने, शरणं विनय प्राणीहरूको शरण आधार भइबक्सनु भएको, लोकं 31 लोककै ज्ञानले परिपूर्ण भइसक्नु भएको, अरणं क्लेशरूपी धुलोबाट पनि मुक्त भइसक्नु भएको, अरणं विनय प्राणीहरूमा भएको क्लेशरूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने, अभयं भयबाट पनि मुक्त भइसक्नु भएको, अभयं राग द्वेष मोह भय रहित भएको, ठानं निर्वाण रूपी स्थानमा नायकं नायक गुरु बनी सिकाई बुझाई पुर्याइदिनु हुने, नमे नमामि भगवान बुद्धलाई म ढोक वन्दना गर्दछु। साधु साधु साधु। अब आजको यो हाम्रो धम्म देशना चाहिँ मैले दान कथाबाट सुरु गर्ने इच्छा लाग्यो। भगवान बुद्धले पनि यो अनुपुब्बी कथा भनेर चाहिँ मान्छेहरूलाई, सत्व प्राणीहरूलाई देशना दिने बेला चाहिँ एउटा क्रमबद्ध चाहिँ भगवानले देशना दिनुहुन्थ्यो रे। कस्तो त यो अनुपुब्बी कथा भनेको चाहिँ स्टेप बाई स्टेप, जस्तै अब निर्वाणको लागि पनि शील, शीलपछि समाधि, समाधिपछि प्रज्ञा आउँछ हो। यसरी ग्रेजुअल ट्रेनिङ भनौँ न है, इङ्ग्लिसमा ट्रान्सलेट गर्दा अनुपुब्बी कथा भनेर चाहिँ भगवान बुद्धले यसरी सिकाइराख्नुहुन्छ। के हो त यो भन्दा दान कथाबाट सुरु गर्नुहुन्छ अरे भगवानले, होइन। सुरुमा दानको बारेमा बुझाउनुहुन्छ। दानको बारेमा बुझाइसकेपछि मान्छेहरूमा हो पुण्य भने यसरी गर्ने रहेछ, दान भने यस्तो हो, दानको फल भने यस्तो हो, त्यसबाट कर्म र कर्मफलमा पनि विश्वास जाग्छ। कर्म र कर्मफल भनेको पनि बुझ्न सकिन्छ। दान कथा अनि सग्ग कथा, होइन, जुन दानको पुण्यले कहाँ पुर्याउँछ त भन्दा स्वर्गमा पुर्याउँछ, त्यही भएर सग्ग कथा। त्यसपछि गएर दान कथा, शील कथा, सग्ग कथा, अनि त्यसपछि कामानं आदि नव कथा, नेखम्मा आनिशंस कथा, चतुसच्च कथा भनेर यसरी चाहिँ अनुपुब्बी कथाहरू सिकाइराख्नु। के हो त भन्दा दान गर्यो, शील पालन गर्यो, स्वर्गको कथा। स्वर्ग पुगेपछि त्यसमै लप्त भएर बस्नु हुँदैन भनेर त्यसको डरहरू पनि देखाउनुहुन्छ। स्वर्गमा जन्मेको डरहरू के छ त? अनि त्यहाँ जन्मिसकेपछि त्यसपछि निष्क्रमण, नेक्खमानिशंस कथा, निष्क्रमण गरेको, घरबार त्यागेर भिक्षु भएको फाइदाहरू, घरबार त्यागेर कपाल खौरेर आफ्नो वस्त्रहरूलाई हटाएर एउटा गृहस्थी भावबाट श्रमण भावमा आएको फाइदाहरू, त्यसबाट हुने लाभहरूको कथा, त्यसको बारेमा भगवानले देशना गर्नुहुन्थ्यो। अनि त्यो गरिसकेपछि चाहिँ कामानं आदि नव कथा, नेखम्मा आनिशंसा कथा, चतुसच्च कथा, अनि बल्ल जब सबै कुरा मनमा उसलाई केही चाहिएन, अब मुक्ति मात्रै चाहियो भन्ने भइसकेपछि चाहिँ अनि चार आर्य सत्यको बारेमा एकदमै डिटेलमा बुझाएर चाहिँ भगवान बुद्धले श्रोतापत्ति, सकृदागामी, अनागामी र अरहत फलमा स्थापित गर्न सक्नुहुन्थ्यो रे। त्यही भएर अब आज दान कथाबाट लिन इच्छा जाग्यो मेरो। अनि दान कथाबाट पनि अङ्गुत्तर निकायमा सुमना सुत्त भनेर एउटा सूत्र छ पञ्चक निपातमा, जहाँ चाहिँ भगवान्ले पाँचवटा कुराहरूको बारेमा धेरै व्याख्या गरिराख्नु भएको छ। यो भयो भने पाँचवटा कुरा पाउँछ, यो भयो भने पाँचवटा कुरा हुन्छ, यो भएको पाँचवटा कारण जुटेर यो भएको, जे कुरा पनि पाँचवटाको भागमा छुट्याएर चाहिँ पञ्चक निपातमा अङ्गुत्तर निकायको त्यसरी सिकाइराख्नु भएको एउटा सूत्र छ सुमना सुत्त भनेर। हजुरहरूसँग पाली त्रिपिटक छ भने आफूले खोल्न पनि सक्नुहुन्छ है। म चाहिँ यहाँ पाठ गर्छु पहिला पाली, अनि त्यसपछि के भन्न खोजेको यो सूत्रको बारेमा अनि हामी बुझ्दै जाउँला। एकं समयं भगवा सावत्थियं विहरति जेतवने अनाथपिण्डिकस्स आरामे। अथ खो सुमना राजकुमारी पञ्चहि रक्त सतेहि पञ्चहि राजकुमारी सतेहि परिवुत्ता। येन भगवा तेनुपसंकमि उपसंकमित्वा भगवन्तं अभिवादेत्वा एकमन्तं निषिदिर। एक समयमा भगवान बुद्ध चाहिँ अनाथ पिण्डिक सेठले दान गर्नुभएको जेतवन जुन चाहिँ श्रावस्तीमा थियो, हो त्यो श्रावस्ती नगर। अब यो सुमना राजकुमारीको बारेमा चाहिँ अर्थकथाले बुझाइरहेको छ है। हामी अब यसो अर्थकथाले चाहिँ के भन्छ त, किन उहाँ आउनुभयो, के कारणले आउनुभयो, कसरी आउनुभयो, सबै कुरा चाहिँ यो अङ्गुत्तर निकाय पञ्चकनिपातको अर्थकथामा चाहिँ आइरहेको छ। हैन, सुमना राजकुमारी चाहिँ किन आउनु, के हो त उहाँको पूर्वको कहानीमा? महासक्कारं कत्वा पठानं पठेत्वा एवं लब्धनामा राजकन्या। पहिलाको जन्ममा उहाँले ठुलो सत्कार गरेर एकदमै ठुलो कर्म गर्नुभयो र प्रार्थना पनि त्यही अनुसार गरेको कारणले चाहिँ राजकन्या भएर चाहिँ उहाँ जन्मिनु भएको थियो अरे। त्यसो उहाँले के कर्म गर्नुभयो त त्यस्तो भन्दाखेरि विपस्सी सम्मा सम्बुद्ध कालस्मिन् भने विपस्सी भगवान बुद्ध उत्पन्न भइराख्नु भएको बेलामा भनेको विपस्सी भगवान बुद्ध कति अगाडि उत्पन्न हुनुभएको त भन्दाखेरि 91 कल्प अगाडि, यो कल्पभन्दा 91 कल्प अगाडि चाहिँ विपस्सी भगवान बुद्ध उत्पन्न हुनु भइरहेको। अब कल्प भनेको के हो त्यो पनि बुझ्नुपर्छ है। कल्प भनेको चाहिँ हाम्रो यो पृथ्वी मात्रै नभनौँ, यो लोक छ नि, यो चक्रवाल भनिन्छ होइन, मङ्गल चक्रवाल हामी बसिरहेको अहिले चक्रवाल। यो चक्रवालमा 31वटा भूमिहरू छ। 31 भूमिले बनेकोलाई चाहिँ के भनिरहेको त भन्दाखेरि यो चक्रवाल भनेर भनिरहेको। जस्तै मनुष्य लोक हामीभन्दा मुनि के के छ, तिरिछन छ, प्रेतहरू छ, असुरहरू छ, नर्कहरू छ। त्यस्तै मान्छेको भूमि भयो, मान्छेभन्दा माथि के छ त देवताहरू, 6वटा देवलोक छ, त्यसपछि गएर 20 ब्रह्मलोक छ होइन। हो यसरी चाहिँ यो 31वटा भवनहरू बनिरहेको चाहिँ के हो त भन्दाखेरि लोक हो। यो एक कल्प भनेको चाहिँ कस्तो अवस्था हो त भन्दाखेरि यो 31वटा लोक बन्ने, रहिरहने, बिग्रिन थाल्ने र भत्केर गएको अवस्था हो। यसलाई चाहिँ के भनिन्छ त एककल्प भनिन्छ। अनि त्यसपछि यस्तो चाहिँ यो पृथ्वी कतिचोटि अगाडि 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 जाँदा 91 चोटि उत्पत्ति नष्ट, उत्पत्ति नष्ट, उत्पत्ति नष्ट, उत्पत्ति नष्ट भएको बेला 91 कल्प अगाडि चाहिँ हाम्रो त्यति बेला भगवान बुद्ध उत्पन्न हुनुभएको थियो। उहाँको नाम चाहिँ के त भन्दा विपस्सी भगवान बुद्ध हो। विपस्सी भगवान बुद्ध उत्पन्न भएको अवस्थामा चाहिँ एकजना सेनापति उसले चाहिँ युद्धबाट फर्किसकेपछि अब ओहो म भगवान बुद्धलाई दान गर्ने इच्छा जाग्यो भनेर उसले भगवान बुद्धलाई दान गर्नको लागि चाहिँ इच्छा गर्छ। अनि उसले दान गर्न इच्छा गरेर सबै कुरा मिलाइसकेपछि भगवान बुद्ध र भिक्षु सङ्घहरूसँगै अब उसले दान गर्ने भनेपछि अब भगवान भिक्षामा आज जाँदाखेरि मेरो घरसम्म आउने बेला उहाँले बिचमा भिक्षा पाउनुभयो भने त उहाँले मेरो भिक्षा मात्रै हुन्न, त्यो भएर आजको दिनमा चाहिँ कसैले पनि भगवान्लाई भिक्षा गर्नु दिन नपाओस् भन्ने हिसाबमा चाहिँ उसले पुरै चारैतिर, अब सेनापति त हो होइन, पुरै घेरा लगाएर राखेको थियो अरे भगवान् आउँदाखेरि। अनि त्यो भगवान् आइरहेको बेला चाहिँ एकजना चाहिँ महाधनी व्यक्तिको छोरीले पनि उतै दिन चाहिँ उसको मनमा नि ओहो आज त भगवान् बुद्धलाई दान गर्ने दिन भनेर दान गर्नको लागि खिर होइन, घिउमा खिर पकाएर अनि त्यसपछि सुमन भनेको चाहिँ हजुरको यो नेपालीमा के भन्छ, चमेली हो, ज्यास्मिनलाई के भन्छ, चमेली भन्छ होइन नेपालीमा, चमेली फुल के हो, त्यो ज्यास्मिनको माला बनाएर त्यसलाई चाहिँ पालीमा सुमन भन्छ त्यो फुललाई। हो, त्यो सुमन फुललाई लिएर चाहिँ उसले भगवान् बुद्धलाई त्यही दिन दान गर्ने इच्छा जाग्छ। अनि ऊ भगवान्का गइरहेको बेला, भगवान् आइराख्नु भएको बेला दान गर्न खोज्दा वरिपरिको मान्छेहरूले दान गर्न नदिइरहेको हुन्छ। अनि त्यो देखिसकेपछि तर उहाँ राज एकदमै धनी व्यक्तिको छोरी, एकदमै महापुण्य भएको व्यक्ति, प्रभावशाली थियो। अनि कुराकानी गरेर मिलाएर भगवान्लाई दान गर्नको लागि उहाँले फुलमालाहरू दान गर्न इच्छा गर्नुहुन्छ। अनि त्यसरी फुलमालाहरू दान गरिसकेपछि भगवान् बुद्धलाई उहाँले के प्रार्थना गर्नुहुन्छ त भन्दाखेरि विपश्वी बुद्धलाई दान गर्छन् वन्दना गरेर। अनि भव भवाभि निब्बति यङ मे सति परितस जीवितं नामा मा होतु अयं सुमनमाला विया निब्बति निब्बत ठाने पियवा होमी नामेन च सुमना येवा भनेर यसरी चाहिँ अट्ठकथाले बुझाइरहेको छ। उहाँले चाहिँ यसरी चाहिँ प्रार्थना गर्नुभयो अरे। यसको अर्थ के त भन्दा जुनसुकै भवमा म जन्म लिउँ, जुनसुकै भवमा म जन्म लिउँ, म चाहिँ जहिले पनि एकदमै चिन्तारहित भएर चाहिँ जीवन जिउन सकौँ, दुःखरहित भएर म जीवन जिउन सकौँ र जुनसुकै जन्म जहाँसुकै म जन्मिउँ म चाहिँ जहिले पनि सुमना नाम गरेको यो फुल जसरी यो जुन माला छ भगवान्लाई दान गरेको हो, यो माला जस्तै नाम भएर सुमना नाम गरेको चाहिँ मान्छे भएर जन्मियो भने, अब सुमना भन्ने त केटीको नाम हो, त्यही भएर उहाँ चाहिँ अनेक जन्म 91 कल्पसम्म सुमना भनेर केटी भएर जन्मिनु भयो अरे। अब यसमा हामीले बुझ्नुपर्ने के छ त भन्दा प्रतीच्य समुपादले कसरी काम गरिरहेको छ पनि बुझ्नुपर्छ है। अब यसलाई विपश्यना ज्ञानले हेर्ने हो भने त्यो धनी व्यक्तिको छोरीले उसले दान गर्ने अवस्थामा एक त ऊ केटी थियो, त्यो भएको कारणले उसको मनमा केटीको जीवनप्रति आसक्ति थियो अलरेडी होइन, भवतन्हा भनेर भनिन्छ त्यसलाई चाहिँ। आफू जुन भूमिमा जन्म्यो, जुन भवमा जन्म्यो, त्यो जीवन हामीलाई के हुन्छ त अटोमेटिक तृष्णा जागेर आउँछ। जस्तै अब अहिले हामी मान्छेको जन्म छौँ, मान्छेको जन्म भएर मान्छेको बच्चाले एउटा कुकुरको होइन कुकुरको दुध खान सक्छ त भन्दा सक्दैन, उसलाई एकदमै के हुन्छ घिन लाग्छ नि, किनकि त्यो तृष्णा छैन। तर त्यही व्यक्ति मरेर कुकुर भएर जन्मियो भने त्यही कुकुरको दुध खान उसले के गर्छ त फेरि कति झगडा गरी गरी होइन दुध निचर्न जान्छ। किन त यो तृष्णा? मान्छेको भव हुँदा हामीलाई मान्छेकै भवप्रति तृष्णा हुन्छ, यही जीवन मनपर्छ। केटा भएर जन्मिएको छ भने केटाकै जीवन मन परिरहेको हुन्छ, केटी भएर जन्मिएको छ केटीकै भव मन परिरहेको हुन्छ। त्यस्तै गरी कुकुर भएर जन्मियो भने त्यही भवमा हामीलाई मर्न डर लाग्छ होइन, हामीलाई त्यही जीवन प्यारो हुन्छ। हो, यस्तो भव तन्हा, त्यसलाई चाहिँ भव तन्हा भनेर भगवान्ले भनिराख्नु भयो। अब उसले दान गर्यो होइन, दान गर्दाखेरि के भन्यो त भन्दाखेरि भव भवा निब्बतियङ मे सति परितस जीवितं नामामा होतु अयं सुमनमाला विया निबत्त निबत्त ठाने पियवा होमी रे। जुनसुकै ठाउँमा जन्मे नि पियवा होमी, यो सुमना, यो जुन चमेली फुल अथवा ज्यास्मिन फुलको माला जस्तै सुगन्ध आउँछ, सबैलाई मन पराउँछ, हो त्यस्तै प्रिय हुन सकौँ अनेक जन्ममा, म जुनसुकै जन्ममा जन्मे पनि सुमना नामे न च सुमना एव, मेरो नाम पनि सुमना नै होस् भनेर उसले त्यो गर्नु नै अविद्या हो। त्यसलाई नै भगवान बुद्धले के भनिराख्नु भएको छ त पटिच्च समुपादमा अविद्या अरे। सुमना भन्ने खासै प्राणी कोही छ त भन्दा सत्यतामा यथार्थ हिसाबमा हेर्ने हो भने सुमना भन्ने कोही पनि छैन। नाम धर्म रूप धम्म पञ्चस्कन्ध 12 होइन 6 इन्द्रिय, त्यस 5 इन्द्रिय, पञ्चस्कन्ध, 12 आयतन हो, यस्तो कुराहरू मात्रै छ। तर हामीले त्यो कुराहरूलाई हाम्रो विपश्यना ज्ञानले नदेखेको कारणले ओ म सुमना नाम गरेको मान्छे भएर जन्मिन सकौँ भनेर त्यो बुझ्नु नै के हो त? अविद्या हो रे। अनि जन्मिन सकौँ तृष्णा छ कि छैन? भर्खर मैले तृष्णा नि बुझाएँ होइन, भवतना उसलाई तृष्णा जागिरहेछ। सुमना जो चाहिँ एकदम प्रिय हो, प्रिय केटी सुमना भएर जन्मिने इच्छा जागिरहेछ, हो त्यो तृष्णा जागिरहेछ उसकोमा। अनि त्यो तृष्णा एकचोटि मात्रै उत्पन्न हुन्छ त भन्दा हुँदैन, उत्पन्न नष्ट उत्पन्न नष्ट भएको भई भएको भई भएको भई अनेकचोटि त्यही जीवनलाई ओहो हरेक जन्ममा सुमना भएर जन्मियो, हरेक जन्ममा प्रिय भर्न सकौँ, हरेक जन्ममा म चाहिँ एकदमै राम्रो हुन सकौँ, हो त्यो नामले त्यो कुरा समातिरहेको थियो, यसलाई नै तन्हा उपादाना भनेर भनिरहेको छ। अब यो अविद्या तन्हा उपादानको कारणले के गरिरहेछ त? उसले भगवान बुद्ध जस्तो व्यक्तिलाई, विपश्वी बुद्ध जस्तो व्यक्तिलाई दान गरिरहेछ, कुशल कर्म गर्यो। यसलाई के भनिरहेको? संखार अरे। यो कुशल गर्नु नै के हो त? संखार होइन। कुशल संखार, पुण्याभि संखारो, अपुण्याभि संखारो, अनिन्जाभि संखारो भनेर भगवानले भनिराख्नु भएको छ होइन। हो यो तीन किसिमको संखारमा उसले के संखार बनायो, जम्मा गर्यो त? पुण्याभि संखारो जम्मा गर्यो। तर यो पुण्याभि संखारलाई, यो दान गरेको कर्म, त्यसलाई नै पुण्याभि संखार भन्छ। हो यो दान गरेको खण्डमा, दान गरेको अवस्थामा वरिपरि लुकिरहेको के लुकिरहेको छ त भन्दा हेर्नु यहाँ अविद्या तन्हा उपादान लुकिरहेको छ। किन लुकिरहेको छ त भन्दाखेरि पहिलो आर्य सत्य र पहिलो आर्य सत्यलाई राम्ररी नबुझेर दोस्रो आर्य सत्यलाई राम्ररी हामीले नबुझेको कारणले चाहिँ के भइरहेछ त भन्दाखेरि अविद्या तन्हा उपादान लुकिरहेको छ, घुमिरहेको छ, जसको कारणले गर्दाखेरि के हुन्छ त? कर्म बनिरहेको छ। यो पुण्याभि संखारा गरेको बेला कर्म भइरहेको छ अरे है। यसलाई चाहिँ पटिच्च समुपादबाट पनि हामीले बुझ्नुपर्छ। यही नै हो सुमनाले गरेको प्रार्थना। बुझ्नुभयो सबैले? अविद्या तन्हा उपादान संखारा र कर्म।
हजुर भन्थे।
हो यसरी जब अविद्या तन्हा उपादानले घेरिरहेको बेला पुण्य संखारा बुद्ध जस्तो व्यक्तिलाई दान गर्यो, अनि त्यसपछि 91 कल्प अगाडि गरेको आजको दिनसम्म पनि अनेक जन्ममा उहाँ देवता र मनुष्य भएर जन्मिनु भयो अरे। हरेक जीवनमा उहाँको नाम के भयो अरे भन्दा सुमना भयो अरे। अट्ठकथाले यसरी बुझाइरहेको छ, हरेक जन्ममा उहाँको नाम के भयो? सुमना भयो, अनि केटी भएरै जन्मिनु भयो। त्यही भएर हाम्रो भगवान बुद्ध उत्पन्न भएको अवस्थामा पनि के भयो त भन्दाखेरि उहाँ चाहिँ के हुनुभयो त भन्दाखेरि सुमना नाम गरेको कोसल राजाको छोरी, कोसल राजाको भने राजा प्रसेनजित, प्रसेनजित राजाको अग्रमैसे स्वास्नीबाट, अग्रमैसे रानीबाट चाहिँ जन्मिनु भएको राजकुमारी सुमना भएर जन्मिनु भयो अरे। ल अब फेरि पाली हेरौँ है, अट्ठकथाले अझै बुझाएको छ। म पहिला पाली जान्छु अनि त्यो पालीलाई अट्ठकथाले बुझाएको कुरा हो। यो प्याराग्राफमा चाहिँ अट्ठकथाले यति मात्रै बुझाएको छ। अब त्यसपछि गइसकेपछि के भयो त भन्दाखेरि एकमन्तङ निशीति, एकमन्तङ निसिन्न खो सुमना राजकुमारी भगवन्तङ एतदवोच। एक ठाउँमा बसिसकेपछि सुमना राजकुमारीले चाहिँ अब 500 जना नि बस्यो, भगवान बुद्ध कहाँ गएर यो प्रश्न गर्नुभयो अरे। इदसु भन्ते भगवतो द्वै सावक समदा समशिला समपन्या एको दायको एको अदायको। यस्तो छ भन्ते भगवान, दुईजना भगवानको श्रावकहरू हुनुहुन्छ जो चाहिँ शीलमा पनि बराबर, उहाँहरू समाधिमा पनि बराबर, पन्यामा पनि बराबर। श्रद्धा शील र पन्या लेखिरहेको छ है। श्रद्धामा बराबर, समशील शीलमा पनि बराबर, समपन्या पन्यामा पनि उहाँहरू बराबर हुनुहुन्छ। तर एकजनाले चाहिँ दान दिन्छ अरे, एकजनाले चाहिँ दान दिँदैन अरे। अब त्यस्तो व्यक्ति ते कायस्स भेदा परमं मरणा सुगतिं सग्गं लोकं उपज्जयौं। श्रद्धा शील र पन्याको कारणले दुवैजना मरेपछि त सुगति स्वर्गमै जन्म लिन्छ, त्यो त निश्चित भइहाल्यो। तर देवभूतानं देव भएर जन्मिसकेपछि भन्ते सिया विशेषो सिया नाना करणन्ती, दुईजनाको बिचमा चाहिँ के चाहिँ भिन्नता देखिन्छ त भगवान भन्ते भनेर हाम्रो भगवान बुद्ध कहाँ गइकन सोध्नुभयो अरे सुमनाले। अब यो कुरालाई अर्थकथाले बुझाउँदाखेरि सुमनाले भगवानलाई कसरी चिन्यो त भनेर सोच्नुपर्छ। जब सुमना जन्मियो, सुमना जन्मिनुभन्दा अगाडि धेरै अगाडि चाहिँ काश्यप बुद्धको पालामा के भएको थियो रे भन्दाखेरि दुईजना भिक्षुहरू थिए अरे। दुईजना भिक्षुहरू चाहिँ के थिए त भन्दाखेरि एकजना भिक्षु चाहिँ सारणीय वट्ट धर्म पालन गरिरहेको भिक्षु, अर्को भिक्षु चाहिँ भत्तग्ग वट्ट पुरा गरिरहेको भिक्षु भनेर लेखिरहेछ अर्थकथाले। काश्यप बुद्धको पालामा 91 कल्पसम्म सुमना भएर केटी भएर जन्मियो जन्मियो जन्मियो। अनि त्यसपछि तर काश्यप बुद्धको पालामा चाहिँ दुईजना भिक्षु भएर जन्मेथे अरे, दुईजना भिक्षु थिए अरे। अनि त्यो दुईजना भिक्षुमा एउटा भिक्षुले चाहिँ सारणीय धम्म वट्ट पुरा गरिरहेको, अर्को भिक्षुले चाहिँ के गरिरहेको त भन्दा भत्तग्ग वट्ट। अब यो बुझ्नुपर्छ के हो त सारणीय धम्म वट्ट, भत्तग्ग वट्ट। सारणीय धम्म वट्टको बारेमा त मैले मेरो पहिला पहिला देशनाहरूमा पनि दिइसकेको छु, आज चाहिँ छोटकरीमा मात्रै भन्छु। सारणीय धम्म भनेको चाहिँ एउटा भिक्षु बिहान उठेर आफ्नो हैन दैनिक नित्य क्रिया सकाएर ध्यान स्यान बसेर जब सूर्य उदाउँछ, सूर्य उदाइसकेको अवस्थामा चाहिँ आफ्नो पात्र चिवरलाई बोकेर गाउँमा छिर्छ अरे। गाउँमा छिरेर उसले भिक्षाटन गएर फर्किसकेपछि ऊ बसिरहेको बिहारमा सबैभन्दा ठुलो ज्येष्ठ श्रेष्ठ भिक्षुदेखि लिएर सबैभन्दा सानो श्रामणेरसम्म उसले सबैलाई आफ्नो भिक्षा के गर्छ त दान गर्छ। सबैलाई आफ्नो भिक्षा दान गरिसकेपछि अनि के गर्छ त, यदि उसलाई खाना बच्यो भने उसले आफै खान्छ, यदि खाना बचेन भने ऊ फेरि गाउँ छिर्छ, भिक्षा मागेर आउँछ अनि खान्छ। हो, यस्तो धर्म पुरा गरेको, यस्तो व्रत पुरा गरेको व्यक्ति के हो त भन्दा सारणीय वट्ट धर्म गरिरहेको भिक्षु रे। अनि यो सारणीय धम्म चाहिँ यसरी गर्दाखेरि यदि हामीले दान दिएको अवस्थामा यो भन्तेले यो नलियोस्, यो खाना त कस्तो मिठो छ, या यो खाना त कस्तो मिठो छ, यसले यो नलियोस् भनेर हाम्रो मनमा त्यस्तो अलिकति पनि अकुशल जागेछ भने हाम्रो यो व्रत पुरा हुँदैन अरे। हामीले हाम्रो पात्र लएर टक्राइदिने हो। ज्येष्ठ बडा भिक्षुदेखि सानोभन्दा सानो भिक्षुहरूसम्म जसले जे इच्छा लाग्छ लिँदाखेरि हाम्रो मनमा मुदिता चित्त उत्पन्न हुनुपर्छ, हर्षित चित्त उत्पन्न हुनुपर्छ अरे। यसलाई सारणीय वट्ट भनिरहेको। अब भत्तिका वट्ट भनेको चाहिँ कस्तो वट्ट त भन्दाखेरि एउटा भिक्षु पिण्डपाता जान्छ, आउँछ, उसले कसैलाई दान गर्दैन, उसलाई आफूलाई चाहिने जति मात्रै उसले भिक्षाटन जान्छ, चाहिने जति उसले भिक्षा लिन्छ, आउँछ, खान्छ, आफ्नो ध्यान गरेर बस्छ। हो, काश्यप बुद्धको पालामा नि यस्तो दुई भिक्षुहरू चाहिँ सँगै आचरण गरेर बसिरहेका थिए। अनि त्यसपछि यो सारणीय वट्ट पुरा गर्ने भिक्षुले चाहिँ के गर्नुहुन्छ त, जहिले पनि सारणीय वट्ट पुरा गरे, सारणीय वट्ट पुरा गरिसकेपछि आएपछि अनि दान दिने होइन। अनि एक दिन चाहिँ दुईजनाको बिचमा कुरा हुन्छ। कुरा भइसकेपछि यो सारणीय वट्ट पुरा गरिरहेको भिक्षुले चाहिँ के भन्छ त भन्दाखेरि, आउसो अदिन्नं फलं नामा नथि अत्ताना लदङ परेसङ दत्वा भुन्जितङ वटटी भनेर चाहिँ त्यो भत्तग्ग वट्ट पुरा गर्ने साथीलाई चाहिँ भन्छ अरे, आउसो मेरो साथी, अदिन्नस फलं नामा नथि, नदिनु, दान नदिनुको फल भनेको केही पनि छैन अरे। अत्ताना लद्दङ परेसङ तत्व भुन्जितङ वटटी, आफूले लाभ गरेको भोजन होस् या जेसुकै होस्, जहिले पनि अरूलाई केही दान गरेर मात्रै खाने गर्नुपर्छ। त्यो गर्यो भने चाहिँ एकदम महापुण्य हुन्छ, महाफल हुन्छ भनेर त्यसरी सारणीय वट्ट पुरा गरिरहेको भिक्षुले भन्दाखेरि अर्को भिक्षुले के भन्छ त, आउसो तुवङ नजानासी,
Em để
साथी तिमीलाई केही थाहा छैन, तिमीले बुझेकै रहन्छौ।
cho.
देय धम्म नामा विनिपाते तुङ वटटी अत्तनो यापन मत्तनेव गणहतेन भत्तग्ग वटङ पुरेतङ वट। दान दिएर तिमीले त्यति केही ऊ हुनेवाला छैन, आफूलाई जति चाहिन्छ त्यति मात्रै भिक्षा लिएर आएर खाना खेर नफालिकन आफूले सर्लक्क खाने गरी भत्तग्ग वट्ट पुरा गर्नुपर्छ। आउसो साथी तिमीलाई बुझेकै रहन्छौ भनेर चाहिँ दुईजना भिक्षुको यसरी चाहिँ के हुन्छ त वाद विवाद चलिरहेछ।
अनि त्यो भएपछि तेसु एकोपि एकं अतनो ओवादे ओतारेतुङ नासकी, दुईजनाले एकअर्कालाई बुझाउनै सकेन अरे, दुईजना सहमतिमा आउनै सकेनन् रे, दुईजना एकअर्कासँग यही कुरा डिस्कस गर्न थालेपछि अनि छोडेछ अरे। दुवैपि अत्तनो पटिपत्ति पुरेत्वा, दुईजनाले आफ्नै अनि अब भत्तकवट्ट पुरा गर्ने भिक्षुले भत्तकवट्ट पुरा गरिरह्यो, सारणीय वट्ट पुरा गर्ने भिक्षुले सारणीय वट्ट पुरा गरिरह्यो। ततो च्युता, त्यो जीवनबाट, भिक्षुको जीवनबाट च्युत भइसकेपछि काम वचर देवलोके निपत्तिंसु, छवटा देवलोकमा कुनै एउटा देवलोक यहाँ नाम लेखेको छैन, काम वचर देवलोके भनेर आइरहेछ अर्थकथामा। हो, यो 4, 5, छवटा देवलोकमा कुनै एउटा देवलोकमा चाहिँ उहाँहरू निपत्तिंसु उत्पन्न हुन पुग्नुभयो अरे। तथ तर त्यहाँ उत्पन्न भइसकेपछि के भयो त भन्दाखेरि सारणीय धम्म पुरको इतरं पञ्चै धम्मे अधिगणही, सारणीय धम्म पुरा गरेको भिक्षुमा चाहिँ पाँचवटा धर्महरू चाहिँ बढेर आयो अरे। दुईजनै देवलोकमा सँगै जन्मे तापनि भत्तकवट पुरा गर्ने र सारणीय, जसले दान दिन्थ्यो जसले दान दिन्थेन, दान दिने भिक्षु सारणीय वट पुरा गर्ने भिक्षुको चाहिँ पाँचवटा धर्म एकदम प्रबल भएर एकदम बढेर आयो। अब के हो त त्यो पाँचवटा धर्म होइन, त्यो कुरा चाहिँ अब उसमा आउँछ, यो सूत्रमा आइरहेछ, भगवान्ले बुझाइराख्नु भएको छ। अब त्यसरी चाहिँ देवलोक र मनुष्य लोकमा संसारन्त एकं बुद्धन्तरं खेपेत्वा इमस्मिन काले सावत्यं निपत्ति। यसरी नै जन्मिँदै जन्मिँदै देवलोक मनुष्य लोक देवलोक मनुष्य लोक जहिले जन्मिँदा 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 श्रावस्तीमा कोसल राजाको रानीको पेटमा आएर चाहिँ गर्भ लिनुभयो अरे। उहाँ चाहिँ को हुनुभयो त? सुमना। अनि त्यसरी भइसकेपछि जन्मिँदाखेरि आँखा खोल्ने बित्तिकै उहाँले आफमाथि हेर्नुहुन्छ, खाटमाथि होइन, जन्मेर नामकरण गर्ने दिन यसो खाटमा हेर्दा म कहाँ जन्मेछु भन्दा त पुरै राजपरिवारको होइन सिँगार प्रसार गरेको खाटको छत देखेर ओहो म त राजपरिवारमा पो जन्मेछु रानीको कोखमा। अनि यसो साइडमा हेर्दा अलि तल्लो होचो बेडमा जहाँ चाहिँ कुसनहरू पनि छैन, एउटा तन्नाले मात्रै राखेको छ, त्यहाँ चाहिँ अर्को एकजना उत्पन्न भयो। अनि उहाँले भन्नुहुन्छ कि के कारणले चाहिँ म यसरी जन्मिन पाएँ भनेर गर्दा उहाँलाई जाति शरण ज्ञान उत्पन्न हुन्छ अरे। पहिला जन्ममा सारणीय व्रत पुरा गरेको कारणले चाहिँ उहाँ के हुनुभयो त? रानी भएर जन्मिनुभयो, राजकुमारी। अर्को भत्तक व्रत पुरा गर्ने भिक्षु चाहिँ त्यो खाटमा, तल्लो खाटमा उपस्थापक, त्यो राजाको उपस्थापकको पेटमा जन्मियो अरे। अनि त्यति बेला दुईजनाको पनि छलफल हुन्छ, देख्यो तिमीले त्यति बेला दान गर्नु हुँदैन भनेको थियो, अहिले हेर तिमी कहाँ जन्मियो म कहाँ जन्मेँ भनेर। अनि अर्कोले पनि यो जहाँ जन्मे पनि के भएर पृथ्वी धातु त हो, नष्ट भएर जाने त हो भनेर चाहिँ अर्कोले बच्चाले त्यस्तो भन्यो अरे। अनि यो कुरा भएपछि अनि जब उहाँ 7 वर्षको उमेरमा अनाथ पिण्डिकले कोसल राजालाई गएर के भन्नुहुन्छ, राजा हामी जाम भगवान बुद्धका जाम, अनि हजुरको छोरीलाई पनि सुमनालाई पनि लिएर आउनु, सुमनाको लागि पनि महाकल्याण हुन्छ, महा राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ, हामी एकचोटि भगवान बुद्ध तथागतलाई भेट्न जाऊँ भनेर चाहिँ राजालाई भन्छ। राजालाई भनिसकेपछि राजाले त्यो उ गरेर अनि भगवान बुद्ध त्यति बेला जेतवन आइसक्नु भएको हुन्छ अनाथपिण्डिकको बिहारमा। अनि बच्चाहरूलाई लिएर 500 जनालाई लिएर जाँदाखेरि भगवान्ले देशना दिएर सुमना र 500 जना चाहिँ के हुन्छ त भन्दाखेरि श्रोतापन्न भइसक्नु भएको हुन्छ 7 वर्षको उमेर। अनि यो सूत्र भएको चाहिँ अलि पछि जब उहाँको मनमा फेरि यो प्रश्न आउँछ त, अनि उहाँ फेरि भगवान्लाई भेट्न गएर यो प्रश्न गर्नुहुन्छ, दान गर्नु र दान नगर्नु भिक्षुहरूमा, दुईटा भिक्षुहरूमा फरक के हुन्छ? अनि भगवान्ले भन्नुहुन्छ सिया सुमनीति भगवा अवोचा, त्यहाँ फरक हुन्छ सुमना, सुमना त्यहाँ दुईटा भिक्षु, एउटा दान दिने एउटा दान नदिने, तर उनीहरूको शील श्रद्धा र प्रज्ञा एउटै छ, एउटाले दान दिन्छ एउटाले दान दिँदैन भने उनीहरू देवलोकमा पुगेर के के उनीहरूमा फरक हुन्छ त भन्दाखेरि देवभूत समन पञ्चाही ठानेहि अधिगणाति, पाँचवटा कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि अधिगणाति, ऊ चाहिँ उत्तम भएर आउँछ, उसले चाहिँ जितेर आउँछ अरे दान नदिने व्यक्तिलाई। जो व्यक्तिले दान दिन्छ दान नदिने व्यक्तिलाई पाँचवटा कुराले दिव्येन आयुन दिव्येन वन्ने, दिव्येन सुखेन दिव्येन यशेन दिव्येन अधिपत्ययेन भनेर यसरी पाँचवटा कुराहरू छ। दिव्येन आयु, देवलोकमा जन्मे पनि त्यो दुईटा देवता दान गर्ने देवताको आयु के हुन्छ? लामो हुन्छ। त्यस्तै गरी वर्णेन, दान गर्ने देवताको रूप राम्रो भएर आउँछ, प्रकाश तेजिलो भएर आउँछ। सुखेन, सुख पनि उसले जुन भोग सम्पत्ति सुख भोग्न पाउँछ देवलोकमा, उसको सुख अझै उत्तम हुन्छ अरे। त्यस्तै यश, उसको जुन यश कीर्ति छ, उसको जुन प्रभाव छ, त्यो चाहिँ अझै के हुन्छ त? यश अर्को भिक्षुभन्दा बढी हुन्छ दान नदिने भन्दा। र अधिपत्येन अरे उसको जुन हुकुम, उसले जुन राज गर्ने हुन्छ, उसको राज्य, उसको राज चाहिँ देवलोकमा उत्पन्न गरेपछि पनि अर्को देवताभन्दा उसको राज ठुलो हुन्छ। उसले अझै धेरैलाई चाहिँ उसले के गर्न सक्छ त भन्दाखेरि उसले उपकार गर्न सक्छ वा धेरै मान्छेहरूले चाहिँ उसको कुरा सुन्छन् भनौँ न। यसरी भगवान्ले भन्नुहुन्छ। अनि त्यसपछि फेरि अनि सुमनले प्रश्न गर्छ, सचेपना ते भन्ते, भन्ते तर अरे ततो च्युता इत्थं आगच्छति मनुष्य भूतं पना नेसं भन्ते सिया विशेषो सिया नाना करणान्ति। ल भन्ते उनीहरू ल त्यहाँबाट मरे रे, ल त्यहाँ पाँचवटा कुराले त ऊ ध्यान दिने भिक्षु ठुलो भयो, तर भिक्षु मात्रै नभनौँ, भगवान बुद्धको श्रावकै भनौँ न होइन, गृहस्थी होस् वा भिक्षु होस्, दान दिने व्यक्ति जसको श्रद्धा पनि सेम छ, प्रज्ञा पनि सेम छ, अनि शील पनि सेम छ, तर दान दिन्छ दान दिँदैन, त्यस्तो व्यक्तिमा मनुष्य लोकमा जन्मियो भने चाहिँ उनीहरूकोमा के भिन्नता आउँछ भनेर सोधे। सिया सुमने, भिन्नता छ सुमन अरे। यो सुमने दायको सो अमुङ अदायकं मनुष्य भूतो समनो पञ्च हिठाने हि अधिगणहाति। त्यही अगाडिकै जुन मैले भनेको थिएँ, मान्छे भएर जन्मिने यही पाँचवटा कुरामा नै ऊ के हुन्छ त उत्तम भएर आउँछ अरे। के त भन्दा मनुष्यकेन आयुन, मनुष्यकेन वन्नेन, मनुष्यकेन सुखेन, मनुष्यकेन यसेन, मनुष्यकेन आधिपत्ययेन। मान्छे भएर जन्मे नि आयु, वर्ण, सुख, यश, आधिपत्य, अधिपति, यो पाँचवटा कुरा चाहिँ के हुन्छ त उसमा बढेर आउँछ अरे। मान्छे भएर दुईजना जन्मे नि श्रद्धा, शील, प्रज्ञा एउटै छ, दान मात्रै नगरेको कारणले अर्को दान नदिनुभन्दा दान दिनुको आयु लामो भएर आउँछ, दान नदिनुभन्दा दान दिनुको रूप पनि हेर्दा राम्रो भएर आउँछ, दान नदिनुभन्दा दान दिनुको के हुन्छ यश कीर्ति पनि अझै बलियो भएर आउँछ, दान दिनुभन्दा दान नदिनुको सुख पनि बढेर आउँछ, दान नदिनुभन्दा दान दिनुको चाहिँ अन्तिममा अधिपति पनि ठुलो भएर आउँछ। उसले जुन मान्छेहरूलाई उसको अथोरिटी जुन छ, उसको बोलीको प्रभाव छ, अहिले देखिन्छ नि संसारमा होइन, कोही मान्छेले बोलेको कसैले सुन्दैन भनेको मान्दैन, तर अरू मान्छेले बोल्ने बित्तिकै सुनिहाल्छ। त्यस्तै गरी कोही मान्छेले रूप कसैको एकदम राम्रो हुन्छ, रूप कसैको नराम्रो हुन्छ, हो यस्तो पाँचवटा, यो पाँचवटा धर्म चाहिँ उनीहरूमा बढेर आउँछ अरे। अनि त्यसपछि फेरि सुमनाले प्रश्न गर्छ, सचेपना ते भन्ते उभो अगारम स अनागारियं पब्बजन्ति पब्बजित्तानं पन निसं भन्ते सिया विशेषो सिया नाना करणन्ति। भन्ते त्यसो भए ती दुईजना मान्छे भएर जन्मेर यो पाँचवटा कुरा त उनीहरूमा बढ्छ, तर उनीहरू दुवै भिक्षु भए अरे, घरबार त्यागे अरे, दुवै भिक्षु भएर घरबार त्यागे भने त्यो दुईटा भिक्षुमा चाहिँ अब के भिन्नता देखिन्छ त? दान गर्ने र दान नगर्ने पहिला जन्ममा भने त्यो दुईजनाको शील, प्रज्ञा र श्रद्धा त एउटै छ, तर भिक्षु भइसकेपछि के चाहिँ फरक देखिन्छ त भन्ते भनेर सुमनाले फेरि सोद्धाखेरि भगवान बुद्धले के भन्नुहुन्छ त भन्दा सिया सुमने ती भिक्षुहरूमा पनि के छ त भिन्नता देखिन्छ। के के भिन्नता त भन्दाखेरि याचितो वा बाहुलं चिवरं परिभुञ्जति अपं अयाचितो। त्यो भिक्षु दुईजना भिक्षु भयो भने दान गर्ने भिक्षुले लाउने चिवर भनेको जहिले उसले आफ्नो पर्सनल दान पाउँछ अरे चिवर, अरूसँग माग्नुपर्ने, अरूलाई मलाई यो देऊ त्यो देऊ भन्नुपर्ने त्यस्तो जरुरी कहिले हुँदैन। उसले दान गरेको कारणले भिक्षु बनिसकेपछि उसको नाममा भनेर गृहस्थी होइन उपासक उपासिकाहरूले ओहो भन्तेको लागि भनेरै चिवर ल्याएर दान गर्छन्, अर्को भिक्षुलाई दान गर्दैनन्। त्यस्तै गरी याचितो वा बाहुलं पिण्डपातं परिभुञ्जति अप्पं अयाचितो। जुन भिक्षा जाँदाखेरि पनि के हुन्छ त, त्यो भिक्षुको लागि भनेर स्पेसल गृहस्थीहरूले दाताहरूले बनाइदिन्छ, पकाइदिन्छ, दान गर्छ अरे। तर दान नगरेको भिक्षु छ भने जाँदाखेरि उसको घरमा जे पाकेको छ त्यही दान गर्छ भिक्षाटनमा। तर दान गरेको अगाडि जन्ममा दान गरेको भिन्नताको कारणले उसको लागि भनेर स्पेसल भोजनहरू पकाइदिने, भोजन निमन्त्रणा गर्ने, दान गर्ने हो, त्यस्तो फल पाउँछ अरे भिक्षु जीवन। त्यस्तै गरी तेस्रोमा चाहिँ सेनासनम रे, उसले आफ्नोलाई विहारहरू दान पाउँछ अरे। भन्थे यो विहारमा बस्दिनुहोस्, भन्थे यहाँ बस्दिनुहोस्, भन्थे त्यहाँ बस्दिनुहोस् भनेर अनेक मान्छेहरूले उसलाई कुटीहरूदेखि लिएर विहारहरू दान गरिरहेछन्। तर दान नगरेको भिक्षु छ भने आफ्नो विहार भन्ने हुँदैन, अरूको विहारमा बस्नुपर्ने अवस्था आउँछ अरे। त्यस्तै गरी गिलाना पच्चय, जुन बिरामी भएको बेला औषधिहरू खानुपर्ने, चलाउनु पर्ने योग्य औषधिहरू छ, त्यस्तोको पनि उसलाई कहिले कमी कमजोरी हुँदैन र सङ्घको सामान उसले चलाउन जरुरी छैन अरे, उसको निम्ति व्यक्तिगत उसले दान पाउँछ अरे, यस्तो कुराहरू। र अन्तिममा चाहिँ यही खोपना सब्रह्मचारी हि सद्धिं विहरति। एउटा सङ्घ यदि ऊ एक्लै बसेको छैन र बिहारमा गएर सब ब्रह्मचारी अरू भन्ते सङ्घहरूसँग बसिरहेको छ भने तयस मानपनेव बाहुलं काया कम्मेन समुदचरन्ति अपं अपमानि। अरूसँगको व्यक्तिहरूले शारीरिक, वाचसिक र मानसिक स्तरबाट उसलाई जहिले पनि राम्रो मात्रै गर्छ अरे। अरू भिक्षुहरूले उसलाई होच्याउने, निन्दा गर्ने, ऊ गर्ने होइन, त्यस्तो केही पनि गर्दैन। सबैले उसको प्रशंसा मात्रै गर्दै हिँड्छ। सबै उसको भिक्षुहरूले ओहो फलानु भिक्षु त एकदमै राम्रो छ, सबैको मनमा प्रसन्न मात्रै भएर आउँछ अरे। हो, यसरी चाहिँ यो सो सुमने दायको सो अमुङ अदायकं, दिनी र नदिनीमा चाहिँ पब्ब जितो समनो इमे हि पञ्च हि ठाने हि अधिगणहातीति। यो पाँचवटा कुराहरूले चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूमा भिन्नता आइरहेको हुन्छ अरे। भनेपछि हामीहरूले दान भनेको कति महत्त्वपूर्ण कुरा रहेछ, अनेक जन्ममा हेरिराख्नु। दान गरेको कारणले हामीहरू अनेक जन्ममा आयु हाम्रो लामो हुन्छ, सुख राम्रो हुन्छ, यश राम्रो हुन्छ होइन। हो, यसरी अनेक कुराहरू चाहिँ लामो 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 हुँदै आउँछ। आयु भयो, मनुष्यकेन आयु न मनुष्यकेन वन्नेन, वर्ण होइन, रूप पनि राम्रो हुन्छ, मनुष्यकेन सुखेन, मनुष्यकेन यशेन, मनुष्यकेन आधिपत्येन भनेर यो पाँचवटा कुराहरू चाहिँ गृहस्थी जीवनमा हाम्रो बढेर आउँछ अरे। यदि हामी गृहस्थी नै छौँ, अनेक जन्ममा दान गरिया छ भने, र यदि यो जीवनमा यदि हाम्रो आयु पनि लामो नभए जस्तो लाग्ला, यदि हाम्रो रूप राम्रो नभए जस्तो लाग्ला, यदि हाम्रो यश राम्रो नभए जस्तो लाग्ला, कीर्ति राम्रो नभए जस्तो लाग्ला, यदि हाम्रो बोली आफूले बोलेको होइन अथोरिटी राम्रो नभए जस्तो लाग्छ भने अरू अरू जन्ममा यो कुरा वृद्धि गर्नु छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि श्रद्धामा स्थित भइकन कर्म र कर्मसक्यता ज्ञानलाई बुझिकन चाहिँ हामीले के गर्नुपर्छ, अनेक जन्ममा होइन राम्रो होस् भन्ने हिसाबले चाहिँ दान गर्नुपर्छ। जसरी सुमनाले अनेक जन्ममा मेरो नाम सुमना भएर जन्मिन पाऊँ भनेर त्यसरी इच्छा गरेको कारणले उहाँ देवता होस् मनुष्य होस् अनेक जन्ममा उहाँको नाम 91 कल्पसम्म सुमना सुमना भएर मात्रै जन्मिराख्नुभयो। अनि काश्यप बुद्धको पालामा भिक्षु भएर जन्मियो। भिक्षु भएर जन्मिए पनि सायद अतकथाले उहाँको नाम त दिएको छैन, तर भिक्षु भए पनि सुमना भन्ने नाम भएको भिक्षु हुनपर्छ होइन। सुमना भन्यो भने केटी भयो, सुमन भनेको केटा भयो, उहाँको नाम सुमन नै हुनुपर्ने होला। त्यो चाहिँ अब पालीमा हेर्नै पर्छ, म नि स्योर छैन। अर्थकथामा त्यो भिक्षुहरूको नाम चाहिँ दिएको छैन। अनि यो भगवान बुद्धको जन्ममा पनि उहाँको नाम के नै हुन्छ त, सुमना नै हुन्छ। र कहिले दुःख पाउनु भएन अरे, किन पियमेव होती भनेर नि प्रार्थना गरिरहनु भएको थियो, सबैको प्रिय हुन सक्नु। त्यो भएको कारणले कोहीले पनि उहाँलाई कहिले पनि दुःख पनि दिएनन्। त्यही भएर यदि हामीहरूले पनि जहिले ध्यान मात्रै बस्ने, शील मात्रै पालन गर्ने एकदम राम्रो, तर यदि हाम्रो दानको अङ्ग अलिकति कमजोर भएको देखिन्छ, यदि हाम्रो दान गर्ने स्वभाव छैन, यदि हाम्रो दान गर्ने बानी छैन भने यो कुराहरूमा अरू हैन, सहधम्मिकाहरूभन्दा हामी अनेक जन्ममा चाहिँ अलिकति भए पनि हाम्रो यशहरू, कृतिहरू, हाम्रो अधिपतिहरू चाहिँ के हुन्छ त, कमजोर भएर जान्छ। हाम्रो भनेको नसुन्ला हैन, शील समाधिको कारणले राम्रो जन्म लिए नि छोरछोरीले भनेकै मानेनन् भने पनि त दुःख भयो हो। त्यो भएको कारणले हामीले दान गर्ने बानी राख्यो भने चाहिँ सजिलो हुन्छ। अब दान गर्नको लागि यति भनेर यो सूत्र चाहिँ अनि भगवान्ले सकाइदिनु भयो। सकाइदिनु भयो कि भएन हेरौँ है। इदं वच भगवा इदं वत्वान सुखतो अत्तापरं एतत वच सत्था। यो भनिसकेपछि भगवान्ले अनि तल गाथाहरूले दिइराख्नु भएको छैन। यथापि चन्दो विमलो गच्छं आकाश धातुया सभ्ये तथा गणे लोके अभाय अति रोचति। जसरी चाहिँ चन्द्रमा जब बाहिर निस्किरहेको हुन्छ, ऊ आकाश मण्डलमा चन्द्रमा उज्यालो भएर निस्केको बेला उसले के गर्छ त, अरू ताराहरूलाई पनि उसले छेकिदिन्छ। ताराहरू जस्तै पूर्णिमाको रात र औँसीको रात तारा आकाशमा हेऱ्यो भने पूर्णिमाको रात तारा धेरै देखिँदैन, औँसीको रात तारा देखिन्छ। हो किन त भन्दा त्यस्तै दान गरेको छ भने सँगै जन्मे तापनि ऊ पूर्णिमाको चन्द्रमा जस्तै अरू सबैको तेजलाई उसले के गरिदिन्छ त, छोपिदिन्छ, ऊ त्यति तेजिलो हुन्छ अरे। तथैव शील सम्पन्नो सद्धो पुरिस पुग्गलो सब्बे मच्छरियो लोके चागेन अति रोचति। अब शीलमा पनि के हुन्छ त, प्रतिष्ठापित हुन सक्छ। श्रद्धामा प्रतिष्ठापित भएको मान्छे दानमा के गर्छ त, एकदमै चम्किलो भएर उसले दान गर्छ अरे। अनि त्यसपछि सबै संसारहरूबाट चाहिँ उसले के गर्छ त भन्दाखेरि ऊ एकदमै बलेर आउँछ, अझै राम्रो भएर आउँछ भनेर भनिराख्नु भएको छ होइन। हो यसरी गाथाहरूबाट चाहिँ भगवान बुद्धले बुझाइराख्नु भएको छ कि दान गरेर के हुन्छ त भन्दाखेरि मान्छेहरूमा सँगै सँगै जन्मे तापनि पहिला पहिला जन्ममा दान गरेको छ भने के हुन्छ भन्दाखेरि उनीहरू अरूहरूभन्दा अग्र हुन्छ। जस्तै त्यो दुईटै भिक्षु पनि हेर्नु न, सारणीय वट्ट पालन गरेको भएर राजकुमारी भएर जन्मियो, भत्तिका वट्ट पालन गरेको त्यही राजपरिवारमै त जन्मियो, तर त्यो राजाको अग्रमैसे रानीको हातबाट जन्मियो, अरू काम गर्नेहरू काम गर्ने मन्त्रीहरू हो त्यस्तोको गर्भमा गएर जन्मिनु पर्यो अरे। हो त्यो भएको कारणले हामीहरूले दान चाहिँ गरिराख्नुपर्छ। अब हजुरहरूलाई दान गर्नलाई सबैभन्दा सजिलो यताउता भन्तेहरूलाई खोज्ने बोलाउने त्यो त एकदमै राम्रो हो, तर आफ्नो घरमा पनि यदि सक्नुहुन्छ भने पूजा कोठाहरूमा भगवान बुद्धको मूर्तिलाई स्थापना गरेर अनेक जाति गाथाबाट भगवान बुद्धको मूर्तिलाई राखिकन अनि के गर्नु त भन्दा बिहान बेलुका पानी चढाउने, धुपबत्ती दान गर्ने, पानी दान गर्ने, जसरी यो सुमना माला होइन, चमेली फुलको माला बनाएर माला दान गर्ने, माला दान गर्नु पनि पर्दैन, फुल टिपेर फुल दान गर्ने भगवानलाई। अनि त्यस्तै गरी भोजन आफूले खाना पकाएको खाना होइन भगवान बुद्धको लागि भनेर छुट्याएर भगवान बुद्धको मूर्तिमा दान गर्ने हो। यसरी दान गर्नुभयो भने नि दान पुण्य बढिरहेको हुन्छ, दान पारमिता बढिरहेको हुन्छ। घरमा भिक्षुहरूलाई बोलाएर दान गर्ने त त्यो झन् ठुलो, झन् राम्रो भयो। तर दिनदिनै बोलाउन नसकेको खण्डमा चाहिँ आफ्नो घरमा भगवान बुद्धलाई साँच्चीकै मूर्तिलाई दान गरेको नसोच्ने कि भगवान बुद्ध साँच्चीकै स्वयं सम्यक गौतम बुद्ध नै हो उहाँ, भगवान बुद्धलाई मैले दान गरिरहेको छु भन्ने हिसाबमा मनमा त्यो चेतना जगाइकन भगवानलाई दिनदिनै आफूले दान गर्ने बानी लाउनु भयो भने हजुरहरूले जबसम्म परिनिब्बान लिनु हुँदैन, जबसम्म अरहन्त ज्ञान लाभ गर्नु हुँदैन, यो पाँचवटा कुरा चाहिँ कुनै जन्ममा पनि हजुरहरूको घट्दैन। त्यति मात्रै नभइकन अट्ठकथामा के लेखिरहेछ त भन्दा एक नौती कप्प अरे, 91 कल्पसम्म पनि उहाँ कहिले अपाय पनि फस्नु भएन अरे, मनुष्य र देवलोकमा मात्रै जन्मिनु भयो 91 कल्पसम्म। अब यहाँ देवलोक भनेको चाहिँ ब्रह्मलाई पनि लिइरहेको हुन्छ, होइन, कल्पनाश भएको अवस्थामा ब्रह्मलोक, कल्प बनिसकेको अवस्थामा देवलोक अनि मनुष्यलोक, देवलोक ब्रह्मलोक मनुष्यलोक हो। यसरी मनुष्यलोक र देवलोकमा मात्रै जन्मिँदै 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 भगवान बुद्धको पालामा आएर 7.5 वर्षको उमेरमा के हुनुभयो त भन्दाखेरि श्रोतापन्न हो। यसरी चाहिँ हामीहरूले दान गर्यो भने यतिसम्मको फल छ कि दुःखबाट त टाढा होइन, ज्ञानको पनि हामी ढोकामै पुग्न सकिन्छ। त्यही भएको कारणले दिनदिनै दान गर्ने बानी लाउनु। आज चाहिँ दान कथाको बारेमा मैले भनेको सुमना, उसकोलाई सुमना राजकुमारीको कथालाई लिएर चाहिँ दानको बारेमा बुझाएको। यति भन्दै हजुरहरू सबैले आफ्नो दान पारमिता बढाउन सकोस्। यो दान पारमिताको बढेको कारणले शील पारमी बढोस्। त्यसको कारणले गर्दाखेरि चार आर्य सत्यलाई बुझ्नको लागि समाधिको वृद्धि पनि हजुरहरूमा होस्। र जब समाधिको वृद्धि भइसकेपछि नाम रूप स्वभाव धर्मलाई केलाई केलाई छुट्टाइ छुट्टाइ हेरेर यो जुन अविद्या तन्हा उपादानले घेरिरहेको कारणले हामीले संखारा र कर्म जम्मा गरिरहेका छौँ, यो कुरालाई देखेर ए यसरी चाहिँ जन्मिनु पर्ने रहेछ भन्ने जन्मको कारण बुझिसकेपछि यसरी चाहिँ जन्मिनु पर्दैन भन्ने नि बुझ्नुहुन्छ। यसरी जन्मिनु पर्दैन भन्ने कुरा बुझिसकेपछि त्यो आचरणलाई लिएर उत्पत्ति विनाश स्वभाव धर्मलाई बुझेर नामरूप त्यसको कार्यकारणको उत्पत्ति विनाशलाई हेरिकन अनि त्यो दुःख अनात्म ज्ञानहरू जगाएर चाहिँ विपश्यना एक बाई एक स्टेप बाई स्टेप होइन, क्रमबद्ध नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, सम्मासन ज्ञान, उदयव्यय ज्ञान, भङ्ग ज्ञान, भय ज्ञान, आदिनव ज्ञान, यसरी शङ्कारूपे अझै माथि पुगेर गोत्रभू अनुलोमा मग्ग फल निब्बानसम्म हजुरहरू सबै पुग्न सकोस् भन्दै आजको यो धम्मदेशना चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। साधु साधु साधु। अब कसैलाई के क्वेसनहरू छ भने सोध्नुहोस्, नभए आजकोलाई यहीँ यतिमै समाप्त गरौँ। आजको यो सम्बन्धी नभए नि हुन्छ, अरू जे धर्म सम्बन्धी जे मनमा केही छ भने सोध्न सक्नुहुन्छ। र कसैको पनि क्वेसन छैन रहेछ। साधु साधु, सबैले बुझ्नु भएको रहेछ। हाम्रो उता फाओमा स्याडोले के भन्नुहुन्छ त भन्दा क्वेसन कसैले सोधेन भने no question is good question. कसैले क्वेसन सोधेन भने चाहिँ एकदम राम्रो क्वेसन हो रे, किनकि भगवान बुद्धले पनि परिनिर्वाण लिनु अगाडि सोध्नुहुन्छ, ए भिक्षु हो, तिमीहरूमा केही प्रश्न छ तथागतलाई सोध्नुपर्ने छ भने अहिले सोध है, अब जब म हुँदिनँ तब मलाई सोध्छु भनेर बस्यो भने मनमा शङ्का मात्रै जाग्छ, केही सोध्नु छ भने सोध भन्दा नि कसैले सोधेको थिएन रे। अनि अतकथाले बुझाउँछ किन नसोधेको भन्दाखेरि सबैजना चाहिँ श्रोतापन्न भइसकेको कारणले धर्मप्रति केही पनि सोध्नुपर्ने आवश्यकतै कसैलाई थिएन अरे। त्यस्तै गरी हजुरहरू पनि आज मौनम भएको जस्तै भगवान बुद्धको पालामा भन्तेहरू मौनम भएर सबै बुझ्नु भएको जस्तै हजुरहरूले पनि त्यसरी नै सबै धर्मलाई बुझ्न सकोस्। अनि मनमा कहिले पनि नामरूप धर्म चार आर्य सत्यप्रति चाहिँ केही क्वेसनै नहोस् अनि ज्ञान लाभ गरेर चाँडोभन्दा चाँडो मुक्त हुन सकोस्।
साधु साधु साधु।
ल,